सनराइज आएको छैन दिदी है?
आइसक्यो।
अब सक्यो। कञ्चनजङ्घा हेर्नु चाहिँ यहाँ आउँदा भनेको हुनाले अन्त कञ्चनजङ्घा हेर्नुहोस् भनेर चाहिँ उहाँले फ्रीमा यो यहाँ चाहिँ अब ठ्याक्कै एभरेस्ट हेर्नु हुँदैछ यहाँबाट चाहिँ। ल सो टासी देलेक सबला। आज चाहिँ बिहानै कति बेला, बिहानै भन्नाले पनि अब 5:15 ए 5:45 त्यस्तो भइसकेको छ। र म चाहिँ आएको छु अहिले टाइगर हिल होइन। अन्त यति बिहानै आएको उताबाट, यति बाटो पनि चिसो, घाट पुरै चिसो रहेछ। र म चाहिँ अहिले यहाँनिर सनराइज हेर्नु आएको यहाँ टाइगर हिलमा। र यति वर्ष पछाडि आएँ कि यहाँनिर, भनौँ न 12-15 वर्ष पछाडि नै आएको होला म यहाँनिर। अन्त त्यही सनराइजहरू हेर्नु आएको। कस्तो चाहिँ रहेछ, धेरै डेभलप भएछ। यहाँ मसँग लामा पनि आउनु भएको छ, टासी देलेक। हामी तिनजना आएको छौँ। हामी चाहिँ बाइकमा, दुईजना चाहिँ बाइकमा आएको, अन्त लामा चाहिँ स्कुटीमा आउनुभयो। अन्त हेरौँ अब यहाँबाट सनराइज चाहिँ कस्तो देख्दो रहेछ। आमाम, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मजाको यो चाहिँ जाने जग्गा रहेछ। यहाँ चाहिँ ड्रोनहरू पनि उडाउनु पाउँदैन रहेछ। अब जानेछु पारी, हेर्नुहोस् न कस्तो भइराखेको जस्तो रहेछ होइन, मजाको अहिले। पुरा शीतै शीत रहेछ नि हौ, आम्मामामामा, पुरा चिसो पुरा। हेर्नु त यहाँ हिउँ परेको, ए हिउँ अरे शीत परेको जस्तो रहेछ, पुरा परेको जस्तो होइन परे। पानीहरू पनि यस्तो चुनु आँटेको जस्तो छ। चुनु आँटेको छ पानी चाहिँ, यस्तो रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ दोकानहरू यस्तो रहेछ, गाडी गाडीमा लुगाहरू सबै लिएर आउँदैछ नि त यहाँनिर चाहिँ। ओके,
মগড়ি তুলেছিস? ভালো উঠেছে? মোবাইলগুলো নিয়েছিস?
यहाँनिर चाहिँ अहिले कलकत्ता आएको जस्तै फिल हुँदो रहेछ। पुरै टुरिस्टहरू टन्नै रहेछ अहिले चाहिँ, मान्छे टुरिस्टै टुरिस्ट रहेछ, मजाले हेर्दो रहेछ यहाँनिर चाहिँ कञ्चनजङ्घा। म पनि आज टुरिस्टै भएको नि त यहाँनिर। सानो चाय कफी अहिले एकछिन म खाऊँ हामी। यो सनराइज आएको छैन दिदी है?
आइसक्यो।
अब सक्यो, खोइ सकिसक्यो।
भयो त। आज त्यसरी हामी देखेनौ।
ओ my God, हो र? ओहो, सनराइज त भइसक्यो भन्छ। खोइ त मैले त घाम झुल्केको पनि देखिनँ, अघि नै भएछ भन्दैछ। यहाँ माथिबाट चाहिँ कञ्चनजङ्घा हेरौँ है अब चाहिँ। ओ my God, आमामामा, यहाँबाट कञ्चनजङ्घा चाहिँ यस्तो मात्रै देख्दो रहेछ। वाउ, के भलो एखाने, के भलो, सबै भालोहरू मात्रै रहेछ नि त हाम्रो यहाँनिर टुरिस्टहरू, यति बेसी टुरिस्टहरू छ। वाउ, सबैजना यस्तो टुरिस्टहरू। घाम त झुल्किसकेछ भन्छ। वाउ, यति नै रहेछ अब सनराइजको खेला चाहिँ। खै झुल्किसकेछ नि। यहाँ चाहिँ हामी तिनजना आएको। गुड मर्निङ हजुर।
Good morning.
आज चाहिँ हामी टाइगर हिलमा मजा गरिरहेछ यहाँ एकदमै सनराइजको साथमा चाहिँ यहाँ हामी कफी। वाउ, यहाँ परबाट चाहिँ सनराइज निक्लिँदैछ, तर आज जानु पाउँदैन के भन्दैछ त्यहाँनिर।
आज पुरा ट्राफिक जाम छ।
ए हो र? ए यहाँ माथि डाँडामा यत्रो बेसी भिड हुन्छ होइन?
हजुर, जाम जाम।
वाउ, यति दामी।
त्यही भएर आज यहीँ बस्छ क्या, आज यहीँ बस्छ नि।
ओ हजुर, यति मजा, आज चाहिँ मजा आयो। तर यहाँनिर चाहिँ यस्तो डेन्जर शीत पर्दो रहेछ कि, हेर्नु न, टुप्पा टुप्पामा पनि पुरै शीत पर्छ, यति बेसी शीत पर्दछ होइन?
ओभरै आज विन्टरमा झन् अब स्नोफलै हुन्छ नि।
हजुर हजुर हजुर।
तपाईँको यो 3 माइल क्या कालिम्पोङ जाने बाटो, यो क्या कालिम्पोङ जाने बाटो, यो 3 माइल तर लेप्चा जग्गा होइन क्या, देख्छ यहाँ पहाड हेर्नु, तक्दा हेर्नु नि देख्छ अलिअलि यहाँबाट बिहान माथिबाट चाहिँ
ए यो हजुर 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 हजुर। यो होइन, यो कफी त अलिकति चिसो चिसो छ, एकै मुख मात्रै हुँदो रहेछ नि।
यो दिनुहोस् न दिदीलाई दिनुहोस्। दिदी यो त हुँदैन, सक्दैन, यो त चिसो भयो, एकै ग्लासमा सक्छ,
हजुर हुन्छ, thank you. आमामा, मजाको रहेछ त।
ग्लासमा सक्छ।
जाने माथि जाने
हजुर यहीँ जानुपर्छ ल है,
जान्दैन ढिलो राम्रो।
अब हामी ऊ माथि गएर एकखेप यसो ट्राई गर्छौँ। वाउ, तर यो जग्गामा चाहिँ 12 वर्ष अगाडि होला आएको हो एक टाइममा, तर यस्तो डेभलप भएछ कि, यस्तो डेभलप भएछ कि टुरिस्ट चाहिँ यहाँनिर आउँदो रहेछ नि। आम्मामा, अहिले हजारौँको भिडभाडमा रहेछ अन्त टुरिस्टहरू, यस्तो बेसी भिड है। आम्मामा, अहिले चाहिँ यहाँ माथि घुम्नु जाँदैछु, सनराइज देख्ने जग्गामा चाहिँ गएको है। उकालोमा जाँदैछ अहिले, ऊ तल म ओह्रालो उकालोमा जाँदैछ अहिले चाहिँ। बङ्गालीको भिडभाड, टुरिस्टको भिडभाड दार्जिलिङमा छ नि हौ टुरिस्ट, यस्तो डेन्जर भिडभाड रहेछ होइन। यहाँनिर चाहिँ कञ्चनजङ्घा हेर्नु चाहिँ यहाँ आउँदो रहेछ। आमामामा, यस्तो भिडभाड, यतिको भिडभाड, खतरै भिडभाड, यति चाहिँ भिडभाड रहेछ कि।
स्माइल गर्नु, फेक स्माइल नहीं है। ভাই এখন তুলে নিয়ে চলে যাবো, এখনই তুলে নিয়ে চলে যাবো।
सनराइज त अलरेडी नै निक्लिसकेको छ, यति घाम गरम हुने खालको भइसकेको छ। आज चाहिँ बहुत कम्ती अरे, यतिको भिडभाड चाहिँ आजको केही होइन भन्दैछ। अहिले चाहिँ पुरा, आज चाहिँ पुरै कम्ती आएको रहेछ। यहाँ हेर्नुहोस् दोकानहरू, आज चाहिँ एकदमै कम्ती हो भन्दैछ, भिडभाड छैन रहेछ आज चाहिँ भनेको हुनाले। अन्त टाइगर हिलको चाहिँ यस्तो मजा लिनु आउँदो रहेछ कि यिनीहरू है। हाम्रो त कालिम्पोङमा त के को भिड हो र, केही होइन रहेछ, यहाँ चाहिँ भिड रहेछ नि। आम्मामा, डेन्जरै भिड। यहाँ ठ्याक्कै हाम्रो चुचुले चाहिँ दाजुले ठ्याक्कै हामी यहाँ लामालाहरूलाई कञ्चनजङ्घा हेर्नुहोस् भनेर चाहिँ उहाँले फ्रीमा यो गर्नुभएको चाहिँ भयो। हाम्रो लामालाले चाहिँ यहाँ कञ्चनजङ्घा यसरी हेर्नुहुँदैछ है। भन्नुपर्दा चाहिँ हाम्रो यहाँनिर चाहिँ यस्तो स्टेडियम एउटा है, एउटा सनराइज हेर्नु लागि यस्तो दामी एउटा यो बनाएको स्टेज बनाइदिएको थिएछ, बनाउँदै थिएछ। आजभन्दा 10-12 वर्ष अगाडि भइसकेछ यो बनाएको, तर पनि फिनिसिङै छैन। यस्तो बिरोक लाग्दो है, यस्तो उयो नै। हजुर होइन, अझै दुई तिनवटा नेता चेन्ज हुनु पऱ्यो नि। अहिलेको नेताको आश छैन। दाजु, अहिलेको नेताको आश छैन, दुई तिनवटा अझै।
अहिलेको नेता त हुँदैन। जबसम्म पड्किँदैन खाएको खाएको नेता अहिलेको।
हजुर हजुर, सुन्नुभयो होला, सुन्नुभयो होला, अझै 10-12वटा नेता चेन्ज हुनुपर्छ अन्त मात्रै हो भन्दैछ कि। वाउ,
र हाम्रो यहाँको दाजुले चाहिँ दुईजना हाम्रो लामा कुशलाहरूलाई चाहिँ फ्री है एउटा, किनभने आज एकदमै तपाईँको वेदर एकदमै राम्रो छ र लामालाई चाहिँ
आमामामा,
भ्यू अफ माउन्ट कञ्चनजङ्घा एकदमै क्लियर, क्रिस्टल क्लियर। दाजुलाई धेरै धेरै धन्यवाद।
ह्याप्पी दन्दा खाने हो रजनीगन्धा। कसले
पैसै दिएको छैन, कता कता पैसा नदिएको।
त्यस्तै हो अन्त हामीलाई पनि नराम्रो हुन्छ त। ठुलो हो, अन्त लेफ्ट मिडलको चाहिँ एभरेस्ट, अन्त लेफ्टको चाहिँ लुचे। हेर्दै गर्नुहोस् ल।
हुन्छ, दाजुले एकदमै ब्युटिफुली एक्सप्लेन गरेको छ। र लामाले चाहिँ यहाँ माउन्ट एभरेस्ट जस्तो पिक अफ एभरेस्ट देख्दैछ, एकदमै Crystal view.
वाउ, दामी।
यहाँ चाहिँ एभरेस्ट हेर्नुहुँदैछ। यहाँबाट चाहिँ यहाँ परको यो चाहिँ हामीले अहिले यो चाहिँ हेर्नु पाउने कि यो एभरेस्ट चाहिँ हामीले हेर्नु पाउँदो रहेछ। यति मजाको वाउ। टाइगर हिलमा हाम्रो यहाँ भाइलाले, हाम्रो लाम्ला उहाँले चाहिँ आज एउटा सानो प्लान गर्नुभएको थियो र मर्निङकै एकदमै खुसी लाग्यो। आज यो टाइगर म हुनु त मैले अघिदेखि भनेको थिएँ, 12-15 वर्ष अगाडि आएकै हो र अनि आज आउँदा चाहिँ अन्तै एउटा फिल भयो, मजा आयो, धेरै मजा आयो। उहाँहरू दुईजनालाई thank you so much, thank you.
Okay.
चाहिँ अब ठ्याक्कै
रक्षण कल्याण गर्नुहोस्, परिवारमा सुख शान्ति गर्नुहोस्, रोग कष्ट इच्छा सिद्धियोस्, कार्य सिद्धियोस्।
पूजापाठ हुँदैछ। हामी चाहिँ अब यहाँ अहिले एकछिन मन्दिर दर्शन गर्न आइरहेको छौँ। यहाँनिर चाहिँ के भन्छ,
केशवं गोविन्दं।
हामी यहाँ टाइगर हिल यहाँको मन्दिर यहाँ माथि टुप्पामा है,
लु आउनुहोस्। हरि ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोदा सदावस्थ वैकुण्ठं ग्रहदशारु शान्ति
ठ्याक्कै यहाँ मन्दिर दर्शन गर्नुहोस्।
परिपूर्ण शुभ फल प्राप्ति।
वाह, यहाँको चाहिँ यति यति ठुल्ठुलो छिमीहरू बालेर यसरी राख्नु भएको रहेछ आमामा। यो जग्गामा चाहिँ टन्नै है। यति मजाको छिमीहरू बालेर यसरी राख्नु भएको रहेछ। यहाँ दर्शन गर्नुहोस्, शिवलिङ्ग ताँबाको यस्तो रहेछ। मजाले नै यहाँ जग्गामा चाहिँ यसरी सुधारेर सफा गरेर यसरी राखेको रहेछ। र अहिले हामी चाहिँ माथि टाइगर हिल है, सनराइजहरू सबै दर्शन गरेर सबै फोटोसोटो सबै खिचेर आएर चाहिँ अब यहाँ मुनि टाइगर हिलको मन्दिर छ है। जो पनि बिहान चोखो निदो गरेर यसरी आउनुहुन्छ। हामी पनि, म पनि एउटा उयो पनि यो गरेको छैन, तर पनि चोखो निदो गरेर आज यहाँ मन्दिरहरू दर्शन गर्नु आइराखेको है। मन्दिर भयो, गुम्बा भयो, अब सबै भगवान्को घर सबै एउटै हो नि त है। त्यो कारणले दर्शन चाहिँ गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन। अन्त यो जग्गा चाहिँ मन्दिर होइन भन्दा पनि अब उयो लाग्ने के हो, विश्वास लाग्ने हो है। साँच्चीकै एउटा भगवान्ले बास गरेको जग्गा हो कि यो जग्गाहरू चाहिँ। हेर्नुहोस्, लुङदरहरू लगाएर है, यस्तै मजाको एउटा अब हुन्छ नि, अब जहाँ पनि भगवान्हरूले बास गरेको जग्गा है, एउटा अब एक प्रकारको यो भएर आउँछ कि अब के भन्छ त्यसलाई, फिलिङ, ब्लेसिङ फिलिङहरू भएर शान्ति है एउटा भएर आउने जग्गाहरू। वाह, यति मजाको जग्गा। चिसो चाहिँ तर जोड चिसो रहेछ यहाँनिर चाहिँ, खालि खुट्टै हिँड्नुपर्ने चिसो रहेछ यता चाहिँ। वाह, हेर्नुहोस् यति राम्रो। यो चाहिँ हो अहिले हामी टाइगर हिलको मुनि मन्दिरमा हो। यो चाहिँ एक समयमा यो जग्गामा एकदमै बेसी भिड हुँदो रहेछ, एकदमै बेसी भिडभाड हुँदो रहेछ यो जग्गामा चाहिँ। तर अब अहिले चाहिँ त्यस्तो सिजन उयो छैन। तर अब मान्छेहरू आउने चाहिँ खालि सनराइजहरू हेऱ्यो अनि गइहाल्यो जस्तो रहेछ। तर अब भगवान्को दर्शन गर्ने जग्गा अब टाइममा, एउटा टाइममा चाहिँ टन्नै दर्शनहरू गर्ने मान्छे टन्नै ज्यादा हुँदो रहेछ कि यहाँ जग्गामा। वाउ, हामी चाहिँ यहाँ मुनि दर्शन गर्नु गइराखेको छु मन्दिर होइन। यो जग्गामा चाहिँ अब मजाको बाटोमा यसरी लगाइदिनु भएको रहेछ, चिसो अलिक सेफ हुँदो रहेछ नि। अन्त जुनै पनि गुम्बा मन्दिर सबै दर्शन गर्नुपर्छ यहाँ। ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँनिर दर्शन गर्नुहोस् है।
ओ के मन्दिर हो नि? सिङचेल मन्दिर। सिङचेल मन्दिर चाहिँ सिङचेल। हजुर। आमामामामा। दर्शन गर्नुहोस्। यहाँनिर मन्दिरहरू यस्तो सिङचेल मन्दिर। यहाँ मन्दिरको नाम चाहिँ के हो? सिङचेल धाम। ए हजुर हजुर, एकदम पुरानो है। यो चाहिँ सबै बाईँ रहेछ, सबै बाईँ। घन्टीहरू पनि पुरा चढाएको रहेछ यता चाहिँ, सबै घन्टी मात्रै। एकदम खुसी लाग्यो हजुर है, मन्दिर दर्शन गर्नु पायो, भगवान्को दर्शन पायो, सनराइज हेर्नु पायो, धेरै खुसी लाग्यो। वाह, आज जस्तो ब्लेसिङ डे चाहिँ कहिले पनि भएन होला साँच्ची भनेको। हेर्नुहोस् हेर्नुहोस्, वाह। ल सो र अनि अब चाहिँ हामी ठ्याक्कै निक्लिँदै हो। बाइकमा यति मजा आउने, यति कम्फोर्टेबल के यो बाइकमा ढेसिनु, मजाले ढेसेर बोल्ने पाउनु। वाह, अब चाहिँ हामी निक्लिँदैछ। बिहान आउँदा चाहिँ अलिकति दौडादौडी पुरा थियो, अन्त गर्नु पनि पाएन, त्यही अब चाहिँ फर्किँदै हो हामी। वाह,
अब तपाईँको वेदर बिग्रिँदैछ नि, फगिरहेको छ।
हजुर फगी लाग्नु थाल्यो नि। यहाँ हेर्नुहोस् न, टर्निङै टर्निङ। वाह, यहाँबाट लामो लामो हुनुहुन्छ पछाडि। र अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट खानु आइसकेको छ। माथि टाइगर हिल घुमेर पनि सबै मजा गरेर मन्दिर सन्दिर सबै घुमेर पनि हामी चियाहरू खानु अहिले यहाँ चाहिँ हामी हाम्रो ठुमा ग्रुपकै आनीको घरमा ब्रेकफास्ट खानु चाहिँ हामी यहाँ आइसकेको छ सुनादा बजारमा है ल। हजुर, लामा र म एकछिन ब्रेकफास्ट खानु आइसकेको छ। चिया चाहिँ अघि खाइसक्यो हामीले। अन्त ब्रेकफास्टको आइटम यति मजाको सुक्खा रोटी, घिउ, साग अनि आलुदम अनि अन्डा। वाह, यति दामी। लास्ट लामालाई ल्याउँ लास्ट नसो नानस। वाह, यति मजाको के आइटमै, बिहानको ब्रेकफास्टको आइटमै यति छ। वाह, लास्ट सो सबैजना लिनुहोस् है अब चाहिँ ल। उहाँको छेउसम्म दर्शन गर्नुहोस्। ल सो र हामीले चाहिँ ब्रेकफास्ट पनि मजाले खायो। उहाँले ब्रेकफास्ट मजाले बनाउनु भएछ आनीले। वाह, ब्रेकफास्टको आइटम पनि आज नै होला यति बेसी खाएको। नभए चाहिँ ब्रेकफास्टको आइटममा खालि दुईवटा मात्रै खाएको थियो नि त, आज चाहिँ पुरै बनाउनु भएछ। र उहाँको घरको माथिबाट चाहिँ यति दामी भ्युजहरू देख्ने कि यहाँनिर हेर्नुहोस् न। थाक्यो यस्तो, आज त खाएरै थाक्यो कि। आम्मामामा, यहाँ हेर्नुहोस् यति यति मजाको, अलिकति धुम्महरू लागेछ नभए चाहिँ क्लियर हुन्छ भन्छ। यहाँ कर्सिङहरू पनि यता कता देख्छ अरे है। यति मजाको भ्युजहरू हेर्नुहोस् यहाँ। अहिले चाहिँ यहाँ सुनादा बजार, हामी चाहिँ यहाँ माथि टाउकोमा छु अहिले है। यति मजा, अहिले चाहिँ यहाँ सबै धुम्म यो छेकेछ, तँलो लागेछ, नभए चाहिँ दामी हुन्छ भन्छ है। भन्दै भन्दै चाहिँ र अब यो मेरो यो पनि एकदमै लामो भयो होला भिडियो पनि है। लामोलाई यो सुनादाभित्रै हो नि हामी अहिले। हजुर, यहाँ पर चाहिँ के भन्नुभयो यता?
यो तल चाहिँ
त्यो बजार जस्तो छ नि त्यो चाहिँ,
यो के भन्छ एकछिन,
यो चाहिँ ए रमेते हो, खरसाङ चाहिँ यता पऱ्यो नि।
रमिते, रमिते, रमिते बजार, रमिते यता अलिक माथि पचेङ भन्छ लामा।
ल यो चियापत्ती बगानहरू चाहिँ ए हजुर।
यो रिङटङ हो, रिङटङ 13 नम्बर भन्छ लामा।
हामी अहिले आज जाने भने चाहिँ कता भन्नुभयो?
यो मुनि हो लामा, यो तल खोप्चोमा हो, त्यो भन्छ बेलटार भन्छ।
ए ल ल ल, ए बेलटार, बेलटार। अन्त हामी चाहिँ बेलटार पनि जानेछ र बेलटार चाहिँ यसको बादमै आउँछ होला। म भिडियो राख्नेछु, तपाईँ कुन दिन हुन्छ म टाइम टाइममा बादमै राख्छु। आजको यो बादमै हुन्छ, बेलटार पनि जानेवाला छु। र आजको चाहिँ यति मजाको भइरहेको छ। ल सो अन्त 8:30 हुँदैछ अब, ए 8 बज्यो। अन्त आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्नु चाहेँ है, र लामो पनि भइसक्यो होला। अन्त thank you so much for watching. यहाँ चाहिँ सुनदा बजार पनि हेरिहाल्नुहोस् है, सुनदा बजार हो यो चाहिँ, यो सबै उता जाने है, मुनि जाने। Okay last one second, bye bye bye.